14-15 मुठा काट्नुपर्छ अनि बल्ल पुग्छ। एउटा पहाड सानोदेखि नै चाहिँ भैँसीको दुध पिलाएर ठुलो बनाएको घाँसको बारी बोकेर यसरी है। Hey guys, welcome back to my new vlog. अनि होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि सो दिउँसोको अहिले बजिरहेको छ 4:30। अनि म चाहिँ घाँस काट्न जान लागेको है। म मात्रै होइन, आमा र म चाहिँ घाँस काट्न जान लागेको। अनि त्यही भिडियो बनाइदिउँ एउटा होइन, घाँस काटेको। अनि यसो गाउँघरको भनेर चाहिँ भिडियो बनाएको। फुल भिडियो चाहिँ हेर्नु होला होइन। अब चाहिँ आमा त्यहाँ हँसी निकालेर चाहिँ धार लगाउँदै हुनुहुन्छ। अनि सो त्यही हो, अब चाहिँ म चाहिँ यहाँदेखि निस्किन्छु अनि वहीँ गएर भेटौँला एकैचोटि होइन। अनि सो त्यही हो, जान्छौँ सो अनि निस्किसक्यो बाहिर। अनि एकदम खै कहाँको घाँस टक्क गर्मी एकदम लास्ट गर्मी छ गाइज।
ढोकाहरू त्यसलाई यता तान्नु ढोका थियो आइज नानी।
घाँस त काट्नु पऱ्यो होइन। अनि ट्याक्क लगाएर चाहिँ अबदेखि चाहिँ हामी निस्किन्छौँ। म चाहिँ त्यहाँ ढोका सोका लगाएर आइसकेँ। ल मेला आ आ आ त्यो त पाठा छ, त्यो चाहिँ आमाको पछि पछि मात्रै आउँछ क्या। ल आ आ ल आ आ। अनि उसको चाहिँ ठ्याक्कै जन्मदिन बित्तिकै उसको आमा मरेको थियो। अनि खै त्यही कराइरहेको छ, मान्दै मान्दैन। अनि त्यसरी चाहिँ आमाले सानोदेखि नै चाहिँ भैँसीको दुध पिलाएर ठुलो बनाएको। अनि त्यहाँ आमाको पछि पछि मात्रै हिँड्छ कि। ल ल ल आ आ कुकुर पो आउँछ नि त। तिमीलाई ल के छ त्यो उसलाई बाख्रालाई बोलाएको ल। आ आ आ आ अहिले आउँछ, आफै आउँछ, मान्दैन क्या। आ आ नदेख्दासम्म नआउने क्या। ल आयो ल। फेरि उसलाई फेरि के भएको छ? ए ए ल ए आ आ ल ल आ आ आ आ ल गाइस, यो चाहिँ मकैबारी हाम्रो। अनि आ आउँछ कि आउँछ। लास उम्चो छ गाइस, त्यस्तो यस्तरी घाम त लागेको छैन, अनि त्यही पनि उम्चो छ। अनि मकै चाहिँ भर्खरै हुँदैछ है गाइस, म तपाईँलाई देखाउँछु। आएर मकै चाहिँ भर्खरै हुँदैछ मकै। अनि ट्याक्क आमासँग चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ अहिले। हो हो कालीलाई आ तिम्रो जा, तिम्रो डरायो, तिम्रो जा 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 जा, तिमीलाई देखेर डराएको छ, जा जा आ आ आ आ आ जा, तिमीलाई देखेर डरायो, जा जा आ तिमीलाई देखेर चाहिँ डराएको छ कि। ल आ आ आ हामी एउटा दुईवटा तिनवटा चारवटा अनि मसँग पाँचवटा। आ आ आ त्यो पेट कत्रो भएको थियो, पुरो पेट हेर्नु गाइस। न त्यो आमाको पछि पछि पेट हेर्नु गाइस यसको कुन त हुन्छ जस्तो काटे पनि। ल अब चाहिँ यहाँदेखि सुरु गर्छौँ हामीले घाँस गाडी गाइस, सुरु गर्छौँ अब चाहिँ यहाँदेखि काट्न। कहिले सुरु गर्ने खैदिनु मलाई। अब घाँस काट्न सुरु गर्छौँ हामीले यहाँदेखि टक्क लगाएर।
जो कस्तो राम्रो देखाएको क्या ट्याक्क। आमाले दुई मुठा अनि मैले एक मुठा काटिसकेँ। अनि ट्याक्क गर्मी भइरहेछ, कस्तो दामी देखाइरहेछ। लास्ट गर्मी हुन्छ गाइज, गर्मी त लास्टै हुन्छ, तर रमाइलो पनि छ होइन। त्यस्तै हो, यस मजा आइरहेको छ। हामीले कति 3 भनेपछि हामीले टोटल 14-15 मुठा काट्नुपर्छ अनि बल्ल पुग्छ। एउटा पहाडी छ अनि बाख्रा छ। हिजो अस्ति योभन्दा 2 दिन पहिला 15 मुठा लगेर गएको थियौँ आमा र मैले। अनि अहिले पनि त्यस्तै 14-15 हुन्छ होला। फेरि 2 दिन ग्याप हुन्छ, फेरि 2 दिनपछि फेरि आउनुपर्छ घाँस काट्न।
एक दिन हिजो काट्यो भाउजू।
ए हिजो भाउजूले काट्नु भएको, म बिर्सेको। कति धेरै काट्नु भएन होला नि त, कति मुठा काट्नुभयो त्यहाँ?
कुनै कति काट्नु?
6-7 मुठा काट्नुभयो होला सायद उहाँहरूले। भोलि हिजो पनि आउनु पर्थ्यो, म त बिर्सेको क्या। अहिले त के भन्नु, यो बारीमा घाँस छ र सजिलो भएको छ। चैत वैशाखमा त खडेरी लाग्छ, त्यही हो, घाँसै पाइन्न, लास्ट दुःख हुन्छ नि त। त्यो हो, त्यो मेरो पछाडिको डाँडा काटेर जानुपर्छ फेरि है। अहिले पो बारीमा घाँस छ हरियो परियो, अनि सजिलो भइरहेछ काट्नलाई। अहिले चाहिँ घाँस सास खासेर सक्यो अनि
राम्रो भने बिस्तार लाग्यो भने त बिस्तार लाग्यो भने त राम्रो भयो 2-3 महिना जान्छ।
राम्रो सक्यो। एकदम गर्मी, एकदम गाइज बवाल गर्मी भइरहेको छ। त अस्तिको जति चाहिँ त्यस्तो धेरै त काट्नु भएन होइन। घाम तपाईँले तिर्पी तिर्पी देख्नु भएको छ होला मेरो अनुहारमा, त्यो चाहिँ पुरै घामको फोकस आइरहेछ, यस्तो दामी। आमा चाहिँ यहाँ हुनुहुन्छ, एकदम फास्ट काट्ने क्या आमाले चाहिँ, लास्ट लास्ट गर्मी। ल अब चाहिँ हामीले यहाँदेखि निस्किनु आएको, एकछिन गफसफा गरेको आमा र आमा छोरा, अनि एकछिन हावासावा खाइयो। हावासावा त के हुनु, मकै घारीले गर्दा पुरै हावा नै आउनु दिएको छैन, घाम देख्नु मेरो अनुहारमा घाम आएको छ। अनि त्यो समय पनि 5:30 भइसकेको छ। अनि आमाले चाहिँ ठ्याक्क आफ्नो चुन्नीमा चाहिँ मलाई घाँस बाँधिदिनु भएको छ अनि हुनुहुन्छ, अनि त्यो बोकेर चाहिँ म जान्छु। सो त्यही हो, एकदम लास्ट गर्मी भइरहेको छ। घाम हेर्नु गाइस, घाम। हजुर ल ल ल, दुई फेर आउने, दुई फेर गाइज। घाँसको बाहिर बोकेर यसरी है, ड्याङ ड्याङ। ल त्यस्तै छ गाउँले जिन्दगी गाइज। लास्ट उच्चो भइरहेछ, मेरो अनुहार देखेको छैन होला सायद। त्यो त्यही हो, अझै फेर आउने छ मलाई। सो गाइज घाँस सास काटेर आइसकेको थियौँ, अनि एकछिन हात खुट्टा धोएर चाहिँ एकछिन रेस्ट गरेँ। अनि रेस्ट गरिसकेपछि अनि एकछिन रेस्ट गरेर अनि हावा खाएँ, अनि ट्याक्क बाहिर निस्केछु। अनि त्यही तपाईँको समय पनि 6:30 भइसकेको छ। अनि म के के देखाउँछु तपाईँहरूलाई। गाउँघरमा चाहिँ सब्जीहरूको कमी नै हुन्न क्या, सब्जीहरू के के हामीले चाहिँ छरेको रोपेको थियौँ, अनि त्यो म देखाउँछु तपाईँहरूलाई। यस्तो मजाको घाम आँखामा आइरहेको छ क्या। यो चाहिँ यो के को मलाई पनि थाहा भएन गाइस। ए गाइस यो बोडी हो, बोडीको हेर्नु गाइस, भर्खरै आउँदैछ। सब्जी चाहिँ ताजा ताजा खान पाइन्छ। यो बोडीको चाहिँ यहाँ चाहिँ यो त थाहा होला पेन्डालु होइन। त्यस्तो यो चाहिँ काँक्रा गाइस, भर्खरै फुल्दैछ काँक्रा। आउनु होला मेरो घरमा चोर्न, एकदम फ्री छ, चोर्ने मान्छेलाई पुरस्कार छ है गाइस। अनि यो त मकै भइहाल्यो, काँक्रा छ गाइस। यो पटक चाहिँ रोप्न त रोपेकै हो, अनि त्यस्तो आएन के भने जस्तो होइन, सबै किराले खाइदियो। अनि सो त्यही हो, जो जो भएको छ भएको छ होइन, भइरहेछ, ताजा ताजा खान पाइन्छ एकदम मस्त। अनि तपाईँको के छ भने हाम्रो चाहिँ लास्टै कुखुरा हरायो क्या, अनि मकै घारी छ, स्याल लाग्छ क्या मकै चाहिँ। लगभग हाम्रो अहिलेसम्म अस्तिदेखि यो मकै ठुलो भएदेखि 10,000 जति कुखुरा भइयो क्या, भाले फुटिसक्यो गरेर। अनि त्यसपछि हामीले के गर्यौँ भने चाहिँ आमाले के गर्नुभयो अनि ठ्याक्कै यो खोरमा 5:30 बजीसम्म, 5, 5:30 बजीसम्म खोरमा राख्नुहुन्छ अनि भित्र, अनि त्यसपछि फेरि साँझ भएपछि छोडिदिनुहुन्छ, छोडिदिनु भएको छ। अनि त्यसपछि एकजना चाहिँ यहाँ राख्नुहुन्छ, भाइ बसेछ, त्यो कुखुराको उसलाई बसेको नि, कुखुराहरूले ऊ चाहिँ छाता बोकेर बसेछ। के छ, हाम्रो कुखुरा दह्रो हरायो नि, दह्रो होइन होइन, योभन्दा पहिला हरायो नि त भाइ।
हराएन ऊ यतै थियो।
तर डल्ली बस्थ्यो, ऊ बस्दैन, ऊ बसेछ।
पहिला त म बस्थेँ डल्ली।
कुखुराहरू चाहिँ डह्रो हरायो। सो त्यही भाइ, गाउँघर यस्तै हो। अनि हामीले चाहिँ यो के हो भने चाहिँ किचन भन्दा भान्साकोठा बनाएको है। अनि भित्र चाहिँ लास्टै ओभरै गर्मी हुन्छ नि त, जाडो दिनमा ठिकै छ होइन, अनि गर्मी दिनमा ओभर गर्मी हुन्छ भनेर चाहिँ बाहिर लागि ठ्याक्क यहाँ बसेर होइन, अनि खानासाना खाने होइन, शीतल हुन्छ। लास्ट गर्मी छ क्या यतातिर, गर्मीको त कुरै नगर्नु, त्यो चाहिँ बनाएको। सो त्यही हो। अनि अरू भिडियो चाहिँ अब आजलाई यति नै सायद। अरू भिडियो चाहिँ देखाउँदै गरौँला मैले होइन, अरू के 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 कस्तो गाउँको बारेमा होइन। अनि त्यस्तै छ। त्यो सिद्धो मामा, ल हाम्रो मामाहरूको पनि काम सिद्धो रहेछ। टक्क लगाएर भयो मामा।
घर जाने बेला भयो।
ल त्यहाँ चाहिँ मामाले हाम्रो चाहिँ के काम गर्दै हुन्थ्यो, अनि त्यो सिद्धियो। यहाँहरूको पनि समय पनि भइसक्यो। अनि सो त्यही हो, आजलाई यति नै। हेरेको तपाईँहरूको ब्लग, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यस्तै भिडियो, राम्रो राम्रो भिडियो चाहिँ म देखाउने छु तपाईँहरूलाई। सो आजलाई यति नै।